निर्वाचित गराउने र अब यो कुर्सीमा आसीन गराउने साेरु गाउँपालिका वडा नम्बर 3 का सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। सङ्गीत आइसकेपछि अब दोस्रो कार्यकाल भनौँ म चाहिँ वडा अध्यक्षमा आसीन भएँ र अब अगाडिको साथीहरूले आफ्नो विचारले गर्नु भएर त्यो आफ्नो ठाउँमा रह्यो। अब म यता यो उसमा चाहिँ पदमा चाहिँ आसीन भइसकेपछि मेरो लक्ष्य र उद्देश्य भन्ने के थियो भनेपछि यो साेरु गाउँपालिका वडा नम्बर 3 का बासिन्दाहरूलाई जस्तै चाहिँ अब विभिन्न कुराहरूमा चाहिँ आय आर्जनका कुराहरू, विकासका कुराहरू गर्ने मेरो चाहिँ उद्देश्य र लक्ष्य थियो। तर यो सोरुमा सबैभन्दा चाहिँ हाम्रो 11 वडामा मुगु जिल्लाको साेरु गाउँपालिकाको 11 वडामा सबैभन्दा पछाडिको वडा नै हाम्रो यो 3 नम्बर वडा हो। कस्तो पछाडिको भन्नुहुन्छ भनेपछि एउटा प्राकृतिकले पनि अलिकति सार दिएको छैन यो ठाउँमा, किन खडेरी पर्छ अथवा चाहिँ यो ठाउँको लागि प्रत्येक वर्ष चाहिँ अनावृष्ट अतिवृष्ट भएर यो खडेरीले गर्दाखेरि भुकमरी हुन्छ। खानेपानीको हालत तपाईँले आफै प्रत्यक्ष देख्नुभयो, यस्तो समस्या छ। त्यो भएको कारणले पहिलो मैले यता चाहिँ यातायातको लागि चाहिँ बाटोको जोड गरेँ र बाटो यो हाम्रो नावाको धारभन्दा पल्तिर थियो र त्यहाँभन्दा अब अहिले करिब करिब यो गाउँ हाम्रो प्रत्येक वडा गाउँ बस्तीलाई छोएर अब दोमुखोतिर जाँदैछ। लक्ष्य भनेको मेरो दोमुखो पुर्याउने लक्ष्य हो। दोमुखो पुर्याएर त्यो पुल अब कर्णाली करिडोरसँग त्यो हुम्ला र मौ कर्णालीमा चाहिँ बेली ब्रिज, पक्की पुल अथवा बेली ब्रिज लगाएर पनि त्योसँग जोड्ने मेरो लक्ष्य छ। र अर्को चाहिँ अब त्यसपछिका कुराहरूमा मैले चाहिँ यहाँ विद्यालय आधारभूत विद्यालय चाहिँ भामगाउँ पनि चाहिँ व्यवस्था थिएन, त्यहाँ पनि चाहिँ अब छाना मात्रै थियो। करिब बाहिरबाट आएको निर्वाचन भएको अवस्थामा पनि बाहिरबाट आएको कर्मचारीलाई बस्ने पनि ठाउँ थिएन। अब त्यो विद्यालय करिब करिब अब पुरै अब पलस्तर भएर पुरै उ नभए पनि दुई तला 8 कोठा अहिले भवन बन्यो। त्यसपछि गएर गुरुमावि भवन त्यस्तै थियो। गुरुमावि पनि अहिले पोहोर साल अनि चाहिँ यो राष्ट्रपति शैक्षिक सुधारबाट 4 कोठा भवन पक्की भयो र अहिले पनि त्यही चाहिँ सिलसिलामा अहिले पनि 4 कोठा तल चाहिँ पक्की भवन बन्दैछ, तपाईँले स्वयं देख्नुभयो। त्यो मैले चाहिँ विकास चाहिँ अब को सुरुवात गरेर गरेँ, मेरो लक्ष्य त्यो पनि थियो। र अर्को खानेपानीको विषयमा अब मुख्यतः यहाँ के छ भन्नुहुन्छ भने समस्या यो विडम्बना हजुरको चाहिँ स्रोत छैन। पोहोर सालमा मैले असोजको महिनामा एडिबी कार्यक्रमबाट चाहिँ काठमाडौँ गएर योजना पारेर अनि एस्टिमेट गराएँ। दुईवटा मूल, एउटा धमखाला र एउटा लिउडानी खोला, दुईवटा मूलबाट पानी ल्याउने योजना बनाएर 1 करोड 70 लाखको योजना परेर अस्ति चाहिँ प्राविधिक साथीहरू यहाँ आउनुभयो। आउँदाखेरि मुहान छैन, सुकेर हेर्नुहोस्, त्यो अब फ्रिज गयो। त्यस्तै अब भौरिया खानेपानी पनि अब मर्मतको लागि चाहिँ मैले चाहिँ निर्माणको लागि माग गरेका छु, मर्मतको लागि पनि माग गरेका छ। केही चलेको छ, सानो सानो सारा त्याउँदै झुमिएर चाहिँ अब पालो गरेर पनि बाँडेर खाइरहेछ। अर्को अडिनदेखि अडिन अयारादेखि चाहिँ भिसम्मको खानेपानी थियो, त्यो पोहोर साल चाहिँ योजना बजेट पार्न सकिएन। यो वर्ष 70 लाख योजना चाहिँ बजेट पारेर अब अहिले ठेक्काबाट काम भइरहेछ। अब त्यो सायद यो वर्ष आउँछ अथवा पछिल्लो वर्ष आउला। र अर्को कुरा खानेपानीको समस्या के छ भन्नुहुन्छ भनेपछि स्रोत नभएर मलाई समस्या भयो। पोहोर साल मैले चाहिँ अब अरू विकल्प छैन, वर्षेनी चाहिँ अब यताका मूल पुराना स्थानीय मूलहरू चाहिँ सुक्दै गए, अब वन जङ्गल नासिँदै गयो र अब यो भविष्यमा यहाँ पानीको स्रोत नभएपछि हामी गर्न चाहेको योजना पनि हुन सक्दैन भनेर मैले चाहिँ कर्णालीबाट मु कर्णालीको बलाडी थला बलाडी र अनि हुम्ला कर्णालीको तलि थारेजुरो भन्ने ठाउँबाट अनि चाहिँ कर्णालीबाट पानी लिएर लिफ्टमाथि बडाइदेऊ काँठामा राखेर यो हाम्रो भिवासीलाई सबै बस्तीहरूलाई खानेपानी पुर्याउने मेरो चाहिँ विचार थियो। त्यो विचारबाट पोहोर साल मैले चाहिँ अब योजना सुरुवात गरेर 10 लाख डिपिआरको लागि चाहिँ पारेको थियो।